नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै कोभिड-19बाट मुलुकलाई मुक्त गर्न एवं कसैको पनि ज्यान जाने अवस्था सृजना हुन नदिन सरकार दृढतापूर्वक लागेको बताउनु भएको छ। त्यसका लागि सरकारले कोरोना संक्रमणको परीक्षण व्यापक बनाउने, औषधि उपकरण र चिकित्सक लगायत स्वास्थ्यकर्मीको पर्याप्त व्यवस्था र परिचालन गर्ने राष्ट्रपति भण्डारीले बताउनु भएको छ। बाँकेमा थप 8 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। नयाँ पुष्टि भएकाहरू बाँकेको नरेनापुरका रहेका छन्। यो सँगै बाँकेमा संक्रमितको संख्या 33 तथा प्रदेश 5मा 102 पुगेको छ। पुष्टि भएकाहरू नरेनापुर गाउँपालिका वार्ड नम्बर 1, 3 र 5 का 18, 20, 22, 25, 25, 27, 32, 36 वर्षका पुरुषहरू रहेको बाँके जनस्वास्थ्य कार्यालयका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिएका छन्। लकडाउनका कारण नेपाल भारत सीमा क्षेत्रमा अल्पत्र परेका दुवै देशका नागरिकहरू आआफ्नो देश जान प्रवेश पाएका छन्। बाँकेको विभिन्न क्वारेन्टाइन तथा आफन्त कहाँ रहेका भारतीयलाई फिर्ता पठाइएको छ भने बाँके जिल्ला प्रशासन र भारतको बहराइच जिल्लाको स्थानीय सरकार बीचको समन्वयमा नेपालगञ्जको सीमा क्षेत्रमा रहेका भारतीयलाई फिर्ता पठाउन लागि हो। भारततर्फ रहेका 714 जना नेपालीलाई स्वदेश ल्याउने प्रक्रिया सुरु भएको छ। लुकीछुपी सीमा नागेर आवत जावत नरोकेपछि महोत्तरी जिल्लाको भारतीय सीमावर्ती क्षेत्रमा घेराबेरा लगाउन थालिएको छ। जिल्लाको भारतसँग सीमा जोडिएको 38.6 किलोमिटर दूरीभित्रबाट हुने आवागमन नियन्त्रण गर्न घेराबेरा लगाउन थालिएको जिल्ला प्रशासन कार्यालय महोत्तरीले जनाएको छ। सीमा क्षेत्रमा सुरक्षाकर्मी तैनात गरेर आवागमन रोक्न हुँदै नआए पनि दुवैतर्फ एक अर्कासँग जोडिएका बस्ती बीचबाट छिर्ने क्रम नरोकिएपछि बाँसका पट्टा र अन्य काठ ठडाएर घेराबारा लगाउन थालिएको जनाइएको छ। काठमाडौँ उपत्यकामा 10,000 जनाको कोरोना परीक्षण गर्ने लक्ष्य अनुसार नमुना सङ्कलनको कार्य सुरु भएको छ। देशभर कोरोना संक्रमितहरूको संख्या बढ्दै गएपछि सरकारले उपत्यकामा 10,000 जनाको कोरोना परीक्षण गर्ने गरी नमुना सङ्कलन गर्न थालेको हो। उपत्यकामा राहत वितरण गर्ने स्वयंसेवक, तरकारी व्यापारी, पत्रकार र सुरक्षाकर्मी लगायतको कोरोना परीक्षण गर्ने लक्ष्य रहेको छ। कालीमाटी तरकारी बजारमा कोरोना परीक्षणका लागि 600 जनाको स्वाब सङ्कलन गरिएको छ। सर्वोच्च अदालतले कोरोना भाइरस कोभिड-19को संक्रमण भए नभएको यकिन गर्ने पोलिमर चेन रियाक्सन PCR परीक्षणको दायरा बढाउन आदेश दिएको छ। बिहिबार न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले सरकारको नाममा यस्तो आदेश जारी गरेको हो। अधिवक्ताहरू कमल बहादुर खत्री र वीरेन्द्र कुमार खत्रीले दायर गरेको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले PCR परीक्षणको दायरा बढाउन आदेश दिएको हो। वीरगञ्ज स्थित नारायणी अस्पतालको आइसोलेसन कक्षबाट भागेका दुईजना कोरोना संक्रमितहरू पक्राउ परेका छन्। कोरोना अस्पतालमा उपचार गराइरहेका दुईजना भारतीय नागरिक बुधबार झ्याल फोडेर फरार भएका थिए। उनीहरूलाई सोही दिन साँझ प्रहरीले नियन्त्रणमा लिएको पर्साकी प्रहरी उपरीक्षक गङ्गा पन्तले जानकारी दिएकी छिन्। उनका अनुसार दुई मध्ये एकजनालाई तिलाबी पुल र अर्कालाई हरिहर पुलबाट नियन्त्रणमा लिएको थियो। दुवैजना अस्पतालको शौचालयबाट भागेका हुन्। दुवैजना मंगलबार कोभिड-19को संक्रमण पुष्टि भएको थियो। 13 वर्षीय बालिकालाई करणी गरेर गर्भवती बनाउने 4 आरोपी मध्ये दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। धनकुटा जिल्लाको धनकुटा नगरपालिका 6 की 13 वर्षीय बालिकालाई करणी गरेर गर्भवती बनाउने 4 आरोपी मध्ये शुक्रबार बिहान धनकुटा नगरपालिका 6 का गौरी अत्री र सिराहा बजारका देवेन्द्र श्रेष्ठलाई धनकुटा प्रहरीले पक्राउ गरेको हो। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले लकडाउनको स्वरूप परिवर्तन गर्ने तयारी गरेको छ। समितिको शुक्रबार बसेको बैठकले जेठ 5 गतेपछि लकडाउनको स्वरूप परिवर्तन गर्ने तयारी गरेको हो। स्वास्थ्य क्षेत्रका विज्ञहरूसँगको छलफलपछि समितिले जोखिम क्षेत्र छुट्याएर लकडाउनको स्वरूप परिवर्तन गर्ने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण बिडारीले बताएका छन्। साथीसँग पौडी खेल्न जाँदा तनहुँको ब्यास नगरपालिका 12 बिसी स्थित साङ्ग खोलामा डुबेर शुक्रबार एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही स्थानका 12 वर्षीय अङ्कित राणा रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक लीलाराज लामिछानेले जनाएका छन्। बन्दाबन्दीको मौका छोपेर कालोबजारी र म्याद गुज्रिएका खाद्य पदार्थ बिक्री गरेको आरोपमा झापाका 26 पसललाई रु 4,45,000 जरिवाना गरिएको छ। उनीहरूलाई उपभोक्ता संरक्षण ऐन 2075 मा तोकिएको सबैभन्दा न्यून अङ्कमा साङ्केतिक कारवाही स्वरूप 6,000 रुपियाँदेखि 1 लाखसम्म जरिवाना गरिएको घरेलु तथा साना उद्योग कार्यालय झापाका प्रमुख छविलाल खतिवड़ाले बताएका छन्। ब्राजिलमा पछिल्लो 24 घण्टामै 13,144 नयाँ संक्रमित पुष्टि भएका छन्। यससँगै ब्राजिलमा संक्रमितको संख्या 2,02,918 पुगेको छ भने मृत्यु हुनेको संख्या 13,933 रहेको छ। कोरोना भाइरसले विश्व अर्थतन्त्रमा 88 खर्ब डलरको क्षति भएको अनुमान गरिएको छ। एसियाली विकास बैंक एडिबीले विश्वको अर्थतन्त्रमा 58 खर्बदेखि 88 खर्ब रुपियाँसम्मको नोक्सान हुन सक्ने अनुमान गरेको छ। कोरोना महामारी विरुद्ध लकडाउनका साथै सुरक्षा उपायहरू अपनाउँदा कुल ग्राहस्थ उत्पादन जीडीपीको 6.4 देखि 9.7% सम्म नोक्सान भएको अनुमान एडिबीको छ। एसिया प्रशान्त क्षेत्रमा 17 खर्ब पुगेको छ। यो 6 महिनासम्म लम्बिए 25 खर्ब डलरको नोक्सान हुने एडिबीको प्रक्षेपण रहेको छ।
जी नेपाल एचडी टेलिभिजन, अब तपाईँ सँगसँगै।